गुढी पूर्णिमा दिनको कुरा गऱ्यौँ क्या हामीले।
यहाँ अहिले लाइभ हेर्नु होला, 5 5:30 बजी आउँथ्यो। खाता
खाता नलगाइदिनु भन्नुभएको नलगाइदिनु।
यहाँलाई खाता दिनुहोस् नलगाइदिनुहोस्,
कार्यक्रममा देखिन्छ नि त, कार्यक्रममा देखिन्छ नि त।
विवादित हुने कुरा।
गुरु सबैजना टिका नलाइदिनु र समय छ नि त भर्खर 5 बजे।
ताली ताली ताली, कति खेर नफाल। यो पनि योगा हो।
आएर आफ्नो मिठाई बाबुको शुभ अवसरमा मिठाई लिएर आफ्नो स्थानमा ग्रहण गरिदिनु होला सम्पूर्ण गुरुआमा गुरुबाहरूमध्ये र अलि फटाफट लगाउने कार्यक्रम गरौँ होला। त्यसपछि हाम्रो star hotel, star guest house अथवा स्टार रेस्टुरेन्टका आदरणीय दाइ ताराप्रसाद भूषालजीले अहिले चाहिँ बाबुलाई टिका गरेर चाहिँ आशीर्वाद दिनुहुन्छ है।
ल सीताको फुल राम्रो छ, राम्रो छ। अब यस्तै छ ठ्याक्क फेरि फोटो लाने तयारी हुँदाखेरि फेरि मिठाई खाने होला होइन।
एक एक थोपा लगाउँदै हुन्छ है। त्यसै गरी हाम्रो आदरणीय सर बस्ने सर पनि आशीर्वाद दिँदै हुनुहुन्छ, एक एक थोपा लगाउनु
लाउनु बाबु मिठाई है, मिठाई लिएर जानु होला।
लगिनु।
हुन्छ।
ल्यापकिन पेपर खै, ल्यापकिन
त्यसै गरी अरू पनि आइदिनु हुन विनम्र गर्न चाहन्छु लाइन बाई लाइन र क्रमबद्ध लिएर जानु होला। मिठाई लिनु होला बसन्त। आदरणीय भाउजू राधिका भूषालजीले बाबुलाई चाहिँ आशीर्वाद गर्दै हुनुहुन्छ। सब एक एक पटक लगाउँदा फरक पर्दैन है।
टिका छ यहाँ,
त्यसपछि हाम्रो आदरणीय गुरुआमा आउनुभएको छ, उहाँले पनि टिका ग्रहण गर्नुहुन्छ।
ल्यापकिन पेपर, ल्यापकिन
उमा गुरुआमाले चाहिँ हाम्रो बाबुलाई चाहिँ आशीर्वाद ग्रहण गर्दै हुनुहुन्छ।
गुडियामा आउँछु।
यो पनि लगाउनु भएको छ
के रे?
बसन्त अधिकारी।
बसन्त अधिकारी हाम्रो आदरणीय गुरुआमाको आशीर्वाद सदा सर्वदा रहोस्।
मलाई मैले टिका लगाइदिएर लगाइदिनु कि
ल नपाएकोले चाहिँ पाएको छैन भन्नु होला है।
यता लाइनमा हुनुहुन्छ कि एकछिन।
त्यसपछि आदरणीय गुरुआमा निर्मलाले पनि बाबुलाई आशीर्वाद प्रदान गर्दै हुनुहुन्छ उहाँलाई। त्यसपछि आएर हाम्रो आदरणीय फुपू सीता भण्डारीले पनि बाबुलाई आशीर्वाद ग्रहण प्रदान गर्दै हुनुहुन्छ। बा प्रसन्न बाबु आशीर्वाद ग्रहण गरिदिनु होला। त्यसै गरी हाम्रो आदरणीय
हजुर नमस्कार, आउनुहोस् मिठाई खाएर जानु होला।
भाउजू अनिता उनलाई पनि आशीर्वाद दिनु हुन विनम्र गर्न चाहन्छु।
ताली ताली।
ताली तिम्रो माया
त्यसै गरी योग साधना योग साधक हाम्रो यस हात्तीखोवाका नयाँ साधक हुनुहुन्छ, साधिका हुनुहुन्छ बहिनी गीता खड्कालाई पनि आशीर्वाद प्रदान गर्न विनम्र गर्दछु।
दिनुहोस् फुल
त्यसै गरी गुरुआमा सरिता सुनारलाई पनि बाबुलाई आशीर्वाद प्रदान गरिदिनु हुन विनम्र गर्न चाहन्छु। पुष्प तथा टिका लगाएर सबैभन्दा कान्छी साधिका भन्न चाहन्छु बहिनी सम्झना।
ताली बजाएर एक्सर्साइज हुन्छ क्या, बजार ताली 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 हो
म जान्छु।
खान्छ भने
त्यसपछि अरू को हुनुहुन्छ नलगाएको?
अनि गिलास छैन,
माता नारायणी।
त्यसपछि हाम्रो संस्थापक यो हात्तीखोवा केन्द्र स्थापना कालदेखि लाग्नुभएका आज हाम्रो श्रद्धेय गुरुआमा नारायण अधिकारीज्यूलाई पनि बाबुलाई आशीर्वाद प्रदान गर्न विनम्र गर्न चाहन्छु।
पानी ए तिमी स्प्राइट पानी हो,
माता नारायण अधिकारीको भरपुर आशीर्वाद लागोस् बाबुलाई चाहिँ।
पानी हो कि स्प्राइट हो सर?
त्यसै गरी हाम्रो आदरणीय गुरुआमा हुनुहुन्छ सावित्री श्रेष्ठलाई पनि आशीर्वाद प्रदान गर्नु हुन विनम्र गर्दछु।
पटवारी जेठी भाउजू यता फर्केर हाँस्नुहोस्। 1 2 3।
त्यसै गरी हाम्रो संस्थापक कालदेखि नै लागि निरन्तर रूपमा अहोरात्र खटिनु नै मेहनतिला जोसिला जागिरा हाम्रो माता माया रोकाजीलाई पनि विशेष खालको आशीर्वाद प्रदान गरिदिन विनम्र गर्न चाहन्छु।
के कस्तो अगाडि अगाडि एकछिन एकछिन।
लगायत मनोज पुनले पनि हुनु नि।
निकल्नु लगायत त्यसै गरी हाम्रो माता पूर्ण कुमारीले पनि बाबुलाई आशीर्वाद दिइदिनु होला।
माता पूर्ण कुमारी
उहाँको पूर्णगिरी माताको आशीर्वाद लाग्नेछ बाबुलाई विशेष रहेको छ। र अब हाम्रो प्रशान्त बाबुको पूजनीय माता पूज्ने माता आदरणीय भाउजू बन्दिता श्रेष्ठले पनि बाबुलाई आशीर्वाद प्रदान गरिदिन विनम्र गर्न चाहन्छु।
यतातिर फालेका दिने बाहिर यता फाल्नु जम्मै जम्मा गरेर उता फाल्नु होला है।
यसै गरी म यस साधना केन्द्रको साधक गुरुबा चाहिँ म भन्न चाहन्न, म एकदम चेलै सिकेपछि भन्छु। म मनोज के पुन पनि बाबु प्रशान्तलाई पुष्प तथा टिकाकरण गरेर चाहिँ आशीर्वाद दिँदैछु। ल फोटो ल्याइदिन्छ नबिर्सनु होला। सबै कामना होइन, होस् हस् प्रगति गरेर जानुहोस्।
अनि
परिवारमा वातावरण चाहिँ है त।
आज लास्टै काम आज घर ल्याइदिने।
ल्याउनु बहिनी।
पनि लगाएर
मैले
टिका
टिका लगाइदिनु।
अब कोही टिका लाउने हुनुहुन्छ नि आउनु अगाडि।
अब त्यसपछि यदि कसैलाई टिका लाग्नु मिल्दैन भने ठिक छ।